ब्रह्म परमात्मा भगवान श्री लक्ष्मीनारायण पुरुषोत्तम भगवानको कृपाले आज हामी यो पुरुषोत्तम मासको कथा श्रवणको अन्तिम अन्तिम सत्रमा आइसकेका छौँ। हामी भोलि विसर्जन गर्दैछौँ यस कार्यक्रमलाई। आज हामी 28 र 29 अध्याय, 29 र 30 अध्यायलाई श्रवण गर्नेछौँ। हिजोका प्रसङ्गमा हामीले के श्रवण गरेका थियौँ? प्रश्न। उसले बाँदर योनिबाट मुक्त भएर भगवत गति प्राप्त गर्यो भनेर प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ। ल अब त्यहाँभन्दा अगाडिका प्रसङ्ग श्रवण गरौँ। होम अथ एकोनत्रिंशोत्सवः विभो प्रया गोलोकं कथमत्रं विलम्बसे पुरुषोत्तम सान्निध्यं त्वया लब्धं विशेषतः। पुण्यशील र सुशील नाम गरेका दुईटा ती भगवानका पार्षदले भन्न लागे, हे विभु, हे प्रभु, अब गोलोक जाउँ, अब किन यसरी यहाँ हजुर बसेर ढिला गरिराख्नुहुन्छ? हजुरलाई उहाँ भगवानले आज कृपा गरेर गोलोक लिएर आउनको निमित्त हामीलाई पठाउनु भएको हो। तपाईँ विशेष प्रकारको सर्वोच्च स्थान अथवा भगवान पुरुषोत्तमको सामिप्य पाउनु भएको छ तपाईँले भन्दा फेरि कर्दर्यले भन्न लाग्दछन्, बहुनी मम कल्याणी सन्ति भुवनान्यनेकशः केन मे निष्कृता जाता यतो गोलोकमाप्नुयात। मेरा अनेक प्रकारले भोग्नुपर्ने धेरै नै दुष्कर्महरू रहेका छन्, यति चाँडै मलाई भगवानको कृपा कसरी मिल्दछ त? परन्तु केले गर्दा आज मैले चाहिँ यमराजले विविध प्रकारका भोग दिनेवाला पाप भोगको विविध पटक पटकका पुरा नहुँदै कुन पुण्यले आज पहिले नै मेरा ती पापहरूबाट उद्धार भयो? अनि जहिले गर्दा पनि मैले जुन कर्म गर्दा पनि मैले राम्रो कर्म कुनै पनि गर्न सकिनँ, सदा पाप कर्म मात्रै गरिरहेको थिएँ। कुन कर्मले गर्दा चाहिँ आज गोलोक धाम प्राप्त भयो त? तपाईँहरू के कारणले गर्दा यहाँ लिन आउनुभएको त? भगवानले के कारण कुन पुण्यले गर्दा चाहिँ आज यहाँ लिन पठाउनु भएको हो? जति झरी पर्दा वर्षाका धाराहरू झर्दछन्, पृथ्वीमा जति झारपात उम्रिएका छन्, वृक्षहरू रहेका छन्, पृथ्वीमा जति असङ्ख्य सङ्ख्यामा धुलोका कणहरू जति छन्, अनि आकाशमा जति तारामण्डलहरू रहेका छन्, ती सबै मेरा त्यति नै लगभग त्योभन्दा पनि अझ बढी होलान्, ती सम्पूर्ण मेरा पापहरू रहेका छन्। तथापि मैले यो मनै हरण गर्ने सुन्दर दिव्य शरीर कसरी प्राप्त गरेँ त? हे हरि, हे हरिका प्रिय भक्तहरू, यसको अति ठुलो कारण मलाई बताई बक्सियोस् भन्दा आज नारायणले स्वयं भन्न लाग्नुहुन्छ, इति वाचमुपाकर्ण्यं हरे दूत वचो वतुः। त्यसपछि हरिका ती दुवै दूतहरूले अब उसको यो सोधाइ सुनेर विविध प्रकारका हरिदूतहरूले भन्न लागे फेरि अब आश्चर्य छ, अहो देव कथम नैव विज्ञातं साधनं महद प्रभो न ज्ञायते कस्मान् मास सर्वोत्तमोत्तमः। हे देवे, तपाईँले यस पदको प्राप्तिको कारण त्यो ठुलो साधनलाई कसैले पनि जान्दै जान्दैन र हजुरले कसरी जान्नु भएन? हजुरलाई त थाहा हुनुपर्ने यो कुरा। हे प्रभु, विष्णुको त्यो अत्यन्त प्रिय अनि अत्यन्त ठुलो पुण्य प्राप्त गर्नेवाला पुरुषोत्तम भन्ने नामले प्रसिद्ध भएको उत्तम मध्ये पनि सबैभन्दा सर्वोत्तम उत्तम महिना तपाईँ के कारणले जान्नुहुन्न र? त्यस्तो त्यो पुरुषोत्तम महिना हे महाराज, तपाईँ देवताहरूले पनि गर्न नसकिने जुन कठोर तपस्या जङ्गलमा बसेर बाँदरको शरीरले नजानिकन तपाईँले गर्नुभएको छ, त्यो तपाईँलाई थाहा भएन होला। जसमा मुख रोगको कारणले नजान्दा नजान्दै पनि अनेक प्रकारका केही पनि नखाइकन व्रत गर्नुभयो, अर्थात् उपवास व्रत हुन गयो। अनि तपाईँले त्यहाँ बाँदरको चञ्चलताले गर्दा रुखका विविध प्रकारका भेटनाहरूबाट फलहरू तोडेर यानी टिपेर क्षिप्तानि पृथिवी पीठे तृप्तास्तैरे तिरे जनाः पानीयमपि नो पितर मन्त्र दुखेन भूरिस्त। अनेक प्रकारका फलहरू खान लाग्नु भएको थियो, तर तपाईँले खान सक्नु भएन, किनभने मुखमा घावै घाउ थियो। पृथ्वीमा सबै फ्याँक्नुभयो ती फलहरूले। अरू जन त्यहाँ जति पनि कीट पतङ्गहरू भुइँमा कमिला, फट्याङ्ग्रा, बिच्छीहरू इत्यादि हिँडेका थिए, तिनीहरूले त्यो फल खाएर तृप्त हुन पाए। शरीरभित्र ज्यादै नै दुःख पीडा भएकाले पनि तपाईँले पानी पनि पिउन सक्नु भएन। यस्ता प्रकारले पानी पनि नपिकन अज्ञानवश थाहै नपाइकन यो पुरुषोत्तम महिनामा तपाईँबाट कठिनवाला तपस्या हुन गयो। हे अनग अथवा निष्पाप पापरहित भएका हे प्रभु, फलहरू झार्नाले परोपकार हुन गयो, किनभने त्यहाँ कीटपतङ्ग इत्यादिले सम्पूर्ण त्यहाँ खान पाए। ती चराचर भुइँमा जति पनि घस्रिने जन्तुहरू थिए, वनमा घुम्दै भड्कँदै गर्दा भयङ्कर जाडो बतास घाम सहनु पर्यो। अनि अत्यन्त रमणीय ठुलो तीर्थमा 5 दिनसम्म तपाईँले डुबुल्की मार्नुभयो अथवा यानि त्यो अन्जानमा त्यो तलाउमा, पवित्र तलाउमा स्नान गर्नुभयो तपाईँले। त्यसै कारण तपाईँलाई पुरुषोत्तम महिनामा स्नानबाट जति पुण्य प्राप्त हुन्थ्यो त्यो सम्पूर्ण मिल्यो। यस्ता प्रकारले रोगी तपाईँको नजानिकन नै अत्यन्त ठुलो तपस्या र व्रत हुन गयो। त्यही सबै फल भयो र अहिले तपाईँ यो सुख अनुभव गरिराख्नु भएको छ। जब नजानिकन नै गरिएको यस्तो पुरुषोत्तम महिनाको सेवाले तपाईँलाई यस्ता प्रकारको सफलता प्राप्त भयो भने यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको उत्तम महिमालाई जानेर श्रद्धा भक्तिपूर्वक जप तप ध्यान पूजन सेवन इत्यादि गर्दछ भने के कुरा गर्नु र त्यस्ता भक्तको त। भक्तवत्सल भगवानको। यस्ता प्रकारले यस्त्वया साधितं साधस्तादुष्कृतं च क्षमः यस्मिन्नेकोपवासेन मुच्यते पापराशिभिः। तपाईले जुन स्वार्थ अथवा यानि कल्याणकारी कार्य सिद्ध गर्नुभयो स्वार्थ नलिकन, त्यस्तो साधना गर्न को समर्थ होला, कसको समर्थ होला र? अर्थात् कोही पनि सक्दैन। जुन पुरुषोत्तम महिनामा एउटै पनि उपवास गर्यो भने त्यस पुण्यले गर्दा सम्पूर्ण जन जति पनि अन्जानमा गरेका पापहरू छन् ती सम्पूर्ण मुक्त भएर जान्छन्। यसरी पुरुषोत्तमलाई प्यारो लाग्ने अरू कुनै कार्य छैन। जुन जनहरू पुरुषोत्तम महिनामा त्यो उपवास व्रत गर्दछन् ती जनहरू धन्य हुन् र तिनै जनहरू कृतकृत्य परिपूर्ण भएका भएर रहने गर्दछन्। सातै द्वीपमध्ये भारतवर्षमा मनुष्य जन्म पाउनु अत्यन्त दुर्लभ छ। त्यसमा पनि कलियुगी मानव त अत्यन्त सरल र सजिलो तरिकाबाट चाहिँ भगवत भक्तिमा रम्ने गर्दछन् अथवा भगवानलाई पाउनको निमित्त सरल उपाय छ। नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस्तं नमामि हरिप्रियम। भगवानको नाम मात्रै सङ्कीर्तनले पनि सत्य त्रेता द्वापर युगमा हजारौं हजार वर्षमा तपस्या गर्दा पनि प्राप्त नभएको पुण्य कलियुगमा केवल हरिनाम सङ्कीर्तनले मात्रै पनि यो अत्यन्त ठूलो पुण्य प्राप्त गर्न सक्दछौँ। भक्तवत्सल भगवानको। त्यस्तै गरेर ती जनहरू सधैँ भाग्यमानी हुन्, पुण्यात्मा हुन् र तिनैको जन्म सफल हो। जस जसले पुरुषोत्तम महिनामा स्नान दान जप आदि पूजा विधिले गर्दछ। पुरुषोत्तम महिनामा गरिएका दान अनि स्नान जति पनि श्राद्धादि पितृकार्यहरू अनेक प्रकारका तपस्याहरू ती सबै नै अरू महिनामा गरिएको भन्दा करोड गुणा फल दिनेवाला छन्। धिक्तं चनास्तिकं पापं शठं धर्मध्वजं खलं पुरुषोत्तममासाद्य स्नानदान वर्जितः। जो जन पुरुषोत्तम महिना आएको बेलामा स्नान दान आदि पुण्य कर्मले रहित रहन्छ, अर्थात् त्यस्ता पाप अथवा त्यस्ता पुण्य कार्यहरू गर्दैन, सदा पाप कार्यहरू मात्रै गर्दछ, अरूलाई सधैँ छिछि दूर गर्दछ, त्यो नास्तिक पापी अथवा त्यसलाई धिक्कार छ। तब फेरि नारायणले भन्नुहुन्छ, पुण्यशील सुशीलाभ्याम अदृष्टम वर्णितम निजम तच्छित्वा चकितो हृष्ट पुलकाङ्कित विग्रह। पुण्यशील र सुशीलले वर्णन गरिएको उसको आफ्नो नदेखिएको नजानिएको त्यो कुरा सुनेर चकित भएको छ। रोमाञ्चले आज जिउमै उसलाई एक प्रकारको आनन्द आउन लाग्यो, अत्यन्त प्रसन्न भयो र तीर्थका देवताहरूलाई सम्पूर्ण त्यहाँ वरिपरि रहेका जति पनि प्राणीहरू छन्, वृक्षहरू छन्, सबैलाई आज कोटि कोटि नमस्कार गर्न लाग्यो, सबैलाई धन्यवाद दिन लाग्यो आज। त्यसपछि कालाञ्जर पर्वतलाई पनि नमस्कार गरी अनि वन देवताहरूलाई पनि सम्पूर्ण त्यहाँका झाडी लहरा सम्पूर्णलाई नमस्कार गर्यो। त्यसपछि नम्रतापूर्वक हात जोडेर विमानलाई 3 पटक परिक्रमा गर्दै भगवानको नाम सङ्कीर्तन गर्दै आज प्रदक्षिणा गरेर मेघ जस्तो श्याम वर्ण रङ भएको त्यो चम्किलो पीताम्बर पहिरेको त्यो कदर्य तब विमानमा चल्न लाग्यो। सम्पूर्ण देवताहरू आज स्वर्गबाट हेर्दै आज पुष्पवृष्टि गर्न लागे। गन्धर्व आदिहरूले स्तुति गर्न लागे। उसलाई किन्नरहरूले बारम्बार आज विविध प्रकारका शङ्ख घण्ट ध्वनिहरू बजाउन लागे। पुष्पवृष्टि मुचो देवा मन्दम मन्दम मुदान्वितः सादरं पदयाञ्चक्रो पुरन्दर पुरस्सरः। प्रसन्नताले अत्यन्त प्रसन्न भएका इन्द्र आदि गरेका देवताहरूले आकाशबाट आज विविध प्रकारका रमाउँदै आज भगवानका सङ्कीर्तनहरू गर्दै धन्य हो धन्य हो भन्दै आज अनेक प्रकारले पूजा गर्न लागे माथिबाटै। त्यसपछि ऊ आनन्दले मस्त हुँदै योगीहरूले पनि पाउन दुर्लभ त्यस्तो गोप गोपी र गाईहरूले सेवा गरिएका परब्रह्म परमात्मा रासका मण्डलीहरूले शोभिएका गोलोकमा आज प्रस्थान गर्न लाग्यो। जुन अत्यन्त बुढ्याई र मृत्यु मरणले रहित भएको अर्थात् बुढो हुन पनि नपर्ने, मर्नु पनि नपर्ने त्यस्तो लोकमा गएर आज उसले निवास गर्न पायो। पुरुषोत्तम महिनामा हुन गएको पुरुषोत्तम भगवानको सेवाको प्रभावले आज उसको नाउँ चित्र शर्मा भएको यो कदर्य पनि त्यही लोकमा गयो। नजानिकन नै गरिएको पनि पुरुषोत्तम महिनाको व्रतको प्रभावले बानर शरीरलाई त्यागेर गोलोकमा पुगेर मुरली हातमा लिएका दुवै हातमा पुरुषोत्तम भगवानलाई देखेर आज अत्यन्त प्रसन्न भएर परैबाट साष्टाङ्ग दण्डवत प्रणाम गर्न लाग्यो। फेरि नारायणले भन्नुहुन्छ, इदम आश्चर्यमालोक्यम देवा सर्वे सुविस्मित स्वं संस्थानं ययु सर्वे ससम्तं पुरुषोत्तमम्। यो आश्चर्य देखेर आज नारायणले भन्न लाग्नुहुन्छ, यो सम्पूर्ण आज त्यहाँ वरिपरि रहेका देवताहरू पनि छक्क पर्न लागे र पुरुषोत्तमको प्रशंसा गर्दै सबका सब आफ्ना आफ्ना स्थानमा गए। अब यस्ता प्रकारले फेरि नारदजीले भन्नुहुन्छ, दिवसस्यादिमे भागे त्वया नीकमुदीरितं तदिवा परभागीयां कथं कार्यं तपोधन। हे तपोधन, तपस्या नै धन भएका हे परब्रह्म परमात्मा प्रभु, पुरुषोत्तम महिनामा महिनाभरिकै दिनको पहिलो भागमा अर्थात् पूर्वाह्नमा गर्नुपर्ने दिनहुँ कार्य तपाईले पहिले 20औं अध्यायमा बताउनु भएको थियो ती दिनहरू अथवा ती दिनका बाँकी अरू भागमा गर्नुपर्ने कार्यहरू कसरी गरिन्छन् अथवा प्रातःकालमा गर्ने कर्महरू त बताउनु भयो, अब मध्याह्नकाल सायंकाल इत्यादिमा गर्ने जति पनि महिनाभरि गर्ने कर्महरू छन् ती के के कर्म रहेका छन्, कुन प्रकारले गर्नुपर्दछ। हे बोलक्कलहरूमा अथवा बोलिरहनेहरूमा सबैभन्दा श्रेष्ठ प्रभु, गृहस्थीहरूका भलाइका लागि अब ती कुरा मलाई बताउनुहोस्, किनकि तपाईँ जस्ता महात्माहरू सधैँ अरूको उपकारका लागि यत्र तत्र सर्वत्र विचरण गर्ने गर्नुहुन्छ। अब यति भनिसकेपछि नारायणले भन्नुहुन्छ, प्रातःकालोदितं कर्म समाप्य विधिवत् ततः कृत्वा माध्याह्निकीं सन्ध्यां तिलतर्पणमार्जनेत। प्रातःकालमा अर्थात् पूर्वाह्नकालमा बताइएका कर्म विधिपूर्वक अथवा नित्य कर्महरू सबै सकेर दोस्रो प्रहर यानि कि मध्याह्नकालमा 12 बजीको समय पछाडि जब आफ्नो जपहरू सकिसकेर पहिला मध्याह्न प्रातःकालमा, मध्याह्नकाल र सायंकालमा 3 प्रहर हामीले गायत्री जप गर्नुपर्ने हुन्छ। आफ्नो मन्त्र जो छ, गुरुहरूले दिनुभएको दीक्षा मन्त्र जो छ, त्यो मन्त्रहरूलाई 3 पटक जप्नु पर्दछ नियमले गर्दा। र त्यो मध्याह्न कालको जप इत्यादिलाई सकेर पनि पितृहरूलाई तिल कुश अनि लिएर जल दिनुपर्दछ, पितृहरूलाई तर्पण गर्नुपर्दछ। अनि तलका सबै देवता अब यी विविध प्रकारका मन्त्रहरू छन्, देवेभ्य स्वदादा पितृभ्यो नमः भन्दै यस्तै प्रकारले अनेक प्रकारले अब त्यहाँ जलहरू दिनुपर्दछ, सेता अक्षताहरू, तिल फुलहरू इत्यादि चढाउनु पर्दछ। अनि त्यस्तै गरेर देवताहरू, मृत मनुष्यहरू, पशुहरू, चराचर सिद्धहरू, यक्षहरू, किन्नर, सर्प, दैत्यका समूहहरू, प्रेत, पिशाच इत्यादि गरेका सम्पूर्णलाई पृथक पृथक यसो सम्झिएर त्यहाँ अक्षताको यसो बलि दिनुपर्दछ। तन्त तत पञ्चमहायज्ञन् कुर्यात् भूतबलिं तत काकस्य च शुनश्चैव बलिं दत्तैममुच्चरेत। तब पञ्चमहायज्ञको हवन गर्नुपर्दछ र अनि भूतहरू आदिलाई विविध प्रकारका यहाँ चराचुरुङ्गी, कागहरूलाई, त्यस्तै गरेर कमिलालाई, माछालाई दिने विविध प्रकारका बलिहरू छन् अथवा त्यो जे जे पकाएको छ त्यो चिजहरू कागलाई, कुकुरलाई अनि ऐको जस्तै सबैतिर चढाइदिनु पर्दछ, छुट्याइदिनु पर्दछ। यस्तै प्रकारले पटकै पछि भनेर उक्त सबै प्राणीहरूलाई अलग अलग भाग दिनुपर्दछ। त्यसपछि विधिपूर्वक आचमन गरेर प्रसन्नतापूर्वक श्रद्धा भक्तिका साथमा कोही अतिथि आइपुग्छन् कि भनेर एउटा छुट्टै भाँडोमा छुट्याउनु पर्दछ। अनि फेरि कोही अतिथि आइपुग्छन् कि भने एउटी गाई दुहुने बेलासम्म अथवा गाई दुहुन जति समय लाग्दछ अथवा 5 मिनट, 2 मिनट, 3 मिनट जति लाग्दछ त्यति बेरसम्म खाना खानुभन्दा अगाडि, पस्किनुभन्दा अगाडि बाहिर कोही आउँदैछ कि अतिथिहरू भनेर हेर्नु पर्दछ। 5 मिनट 7 मिनटसम्म बाटो हेर्नु पर्दछ। भाग्यले यदि कोही अतिथि प्राप्त भयो भने त्यो अत्यन्त पावन हो, अथवा त्यो अतिथि आइपुग्यो भने बुद्धिमान व्यक्तिले पहिले उसलाई अत्यन्त वचनले स्वागत सत्कार गर्नुपर्दछ र हातखुट्टा यसो धुन दिएर श्रद्धापूर्वक भित्र लानुपर्दछ। तब अत्यन्त श्रद्धा भक्तिका साथमा आफ्नो जति पनि पकाएका चिजहरू छन् उहाँलाई दिएर मात्रै अनि आफूले भोजन गर्नुपर्दछ। कोही माग्ने मान्छे, कोही भिक्षुकहरू आइपुग्यो भने भिक्षा दिनुपर्दछ। कोही ब्रह्मचारी आइपुग्यो भने आफूहरूलाई पकाइराखेको अन्नबाट भए पनि थोरै भए पनि दिनुपर्दछ। जति पनि जे जे पकाइएको छ, अचारदेखि लिएर दाल सब्जी अब मिष्टान्न जे जे बनाएको छ त्यो सबै छुट्याउनु पर्दछ। यतिश्च ब्रह्मचारी च पक्वान्न स्वामिना भुवौ तयोरन्नमदत्वैव भुक्ता चान्द्रायणं चरेत। किनकि सन्यासी र ब्रह्मचारी दुवै पाकेका अन्नको स्वामी अथवा अधिकारी रहेका छन्। ती दुवैलाई उक्त प्रकारले अन्न नदिकन नै खानेले चान्द्रायण व्रत गर्नुपर्दछ। सन्यासीलाई दिँदा पहिले उसको हातमा जल दिनुपर्दछ। जसलाई पनि हामीले जसलाई खानेकुरा दिन्छौँ, भोजन दिनुभन्दा अगाडि सर्वप्रथम हामीले जल दिनुपर्ने हुन्छ एउटा केही भाँडोमा। अनि त्यस पछाडि बिस्तारै अरू बाँकी रहेका सम्पूर्ण चिजहरू दिनुपर्दछ। त्यसरी दिएको त्यो भिक्षा मेरु पर्वत समान र त्यो जल सागर अथवा समुद्र समान कहिएको छ। जो मनुष्य भिक्षुकलाई सत्कार गरेर अनि आफ्नो अत्यन्त श्रद्धा भक्तिका साथमा भिक्षा दिन्छ, त्यो भिक्षा त हजारौँ गाई दान गरेको पुण्यदायी फल प्राप्त हुन्छ भनिएको छ। त्यसपछि पूर्वमुख भएर अथवा उत्तरमुख गरेर भोजन गर्नुपर्दछ। भोजन गर्दा फराक शुद्ध भाँडामा अथवा सकिन्छ भने पत्तामा, सकिँदैन भने पनि चरेसको थाल इत्यादि शुद्ध भाँडोमा खानुपर्दछ। र पकाएको अन्न जस्तो पाकेको छ, चाहे नुन नलागोस्, चाहे पिरो बढी भए पनि त्यो अन्नलाई नदोस्याइकन प्रशंसा गर्दै खानुपर्दछ। कस्तो मिठो यो भगवानको प्रसादी हो र भगवानलाई मैले जस्तो अर्पण गरेँ त्यही भोजन गर्दैछु आज भन्ने सम्झेर भगवानका नामहरू सङ्कीर्तन गर्दै नाम मनमनमा सम्झँदै अनि त्यो भोजन गर्नुपर्दछ। अनि त्यो खाना खाँदा लगाएको लुगा अन्य कर्महरू गर्दा नलगाउनु अथवा पूजन इत्यादि गर्दा नलगाउनु। आफ्नै आसन अथवा पिरा पिर्का जे जे राखिएको छ त्यो आसन आफूले ओछ्याएको आसन सकेसम्म अरूलाई नदिनु, आफूले मात्रै ओछ्याउने गर्नु। त्यो भयो भने स्वस्थ चित्तको प्रसन्न मनको भएर भगवत भक्तिमा मन लाग्दछ।
एक एव तुयो भुङ्क्ते स्वकीय कांस्य भोजने चत्वारि तस्य वर्धन्ते आयु प्रज्ञा यशो बलम। एक्लैले नै जो जन आफ्नो काँसको थालमा, चरेसको थालमा खान्छ त्यसको आयु, बुद्धि, कीर्ति र बल यी चार कुराहरू बढ्दछन्। दिनमा खाँदा सत्यम त्यर्तेत परिमिहिंसा चाहिँ राति खाँदा अथवा आयु बढ्दछ अरे। राति खाँदा ऋतुम वा सत्यन परिसिञ्चामी, ऋतुकाल वृद्धि भए जस्तै गरी बढ्दछ अरे। अनि भोजन गरिसकेपछि हत्केलामा जल लिएर भोजनमाथि यसो छर्किएर, भोजन गर्नुभन्दा अगाडि नै भोजनमाथि जल छर्किएर वरिपरि यसो छर्किएर अनि सर्वप्रथम थोरै घिउ अथवा दुध दही जे छ त्यो राखेर भगवानलाई यसो अर्पण गर्नुपर्दछ। फेरि जमिनमा भूपतय स्वा, भुवनपतय स्वा, भूतानाम पतय स्वा भनेर 3 पटक दिनुपर्दछ। त्यस पछाडि फेरि जल घुमाएर आचमन गर्नुपर्दछ र 5 पटक नबोलिकन ओम प्राणाय स्वा, पानाय स्वा, व्यानाय स्वा इत्यादि गरिएका मन्त्रहरूद्वारा अथवा नबोलिकन त्यो मन्त्र आउँदैन भने पनि 5 पटक भोजन गर्नुपर्दछ। फेरि जल घुमाएर आचमन गर्ने अनि प्राणायापान संज्ञायाम व्यानाय तत परम उदानाय तत उभयात समानाय तत परम यस्ता प्रकारले अपानाय स्वा, व्यानाय स्वा भनेर खानुपर्दछ। र 5 गाँस खाइसकेपछि फेरि एकचोटि जल आचमन गरेर अनि भोजन खुरुखुरु खाने। अब कुनै पनि व्यक्तिले पहिले खाँदा गिलो वस्तु खानु अरे, यहाँ खाने विधि पनि सिकाएको छ। अनि बिचमा साह्रो वस्तु खानु र आखिरमा फेरि विविध प्रकारका अरू चुस्ने चपाउने इत्यादि खानुपर्दछ। र भोजन गरिँदैछ भने त्यो समय जल पिउनु, तर भोजन गरिसकेपछि जल नपिउनु। आज गनी गनी आज अब मुठीले 8 गाँस मात्र खानु भनिएको छ। त्यति गरेर सक्छौँ त हामी? सक्दैनौँ। अनि जो वनमा जङ्गलवासी अथवा वानप्रस्थले 16 गाँस मात्रै खानुपर्दछ। अनि हजुरहरूको आउँदैछ यहाँ हामीहरूको अब गृहस्थीहरूका लागि 32 घाँस मात्र खाने विधान छ र ब्रह्मचारीहरूका लागि जति घाँस खान मन लाग्छ उति मनगे घाँस खान बताइएको छ। र नाद्यात् शास्त्र विरुद्धम तु भोक्ष्य भोज्यादिकं बुधः अभोज्य प्राहुराहारम शुष्कम परिशुद्धम तथा। विद्वान व्यक्तिले कहिले पनि शास्त्र विरुद्ध भक्ष्य भोज्य खाइने तथा खाने काममा ल्याइने वस्तुहरू नखानु, सुक्खा तथा बासी खाने कुराहरू नखानु। त्यस्तै गरेर खाँदाखेरि घिउ खिर बाहेकका अरू सबै खाना चाटीचुटी नखानु अरे। खिर र घिउ खाँदा चाहिँ पुरै भाँडो चाटेरै खानु अरे। अलिअलि बाँकी राख्नु अरे। कमिला फट्याङ्ग्राहरूको लागि थालीमा भोजनहरू चाहिँ अलिअलि अरू चाहिँ बाँकी राख्नु अरे। खाइसकेपछि त्यो बाँकी रहेको खानाबाट केही अलिकति औँलाको टुप्पामा राखेर त्यसै अन्जुलीमा जल भरेर, यानि जल भरेर त्यस जलबाट आधा पिएर अन्जुलीको त्यो आधा बचेको जललाई औँलाको टुप्पामा रहेको शेष खानासहितमा भुइँमा राखिदिनु अरे अगाडिपट्टि। त्यो भुइँमा राखेको जल चाहिँ त्यो विविध कमिला फट्याङ्ग्राहरूले खान्छन् अरे। अनि थालमा रहेको अरू बाँकी रहेको जो सोरसार गरेर त्यही जलमा हाली अघि भुइँमा राखिएकै ठाउँमा बुद्धिमान व्यक्तिले राखिदिनु। ल वरिपरि अरू बाँकी रहेको चाहिँ बाहिर लगेर यसो केही पत्ताहरूमा यसो छरिदियोस् अरे, बाहिर आएका चराचुरुङ्गीहरूले खाओस्। यदि त्यसो गरेन भने त्यो व्यक्ति पापको भागी हुन्छ अरे। अब किनभने जति पनि यो चराचर जगतमा मनुष्य जन्म लिएर हामी प्राणीहरू आएका छौँ, ती प्राणीको कर्तव्य भनेको चाहिँ अरू नसक्ने खाना बनाउनु, जसो पशुहरूले त खाना बनाउन सक्दैन, त्यस्तोलाई दिएर खाने आफ्नो कर्तव्य हो रे मानवको। त्यस कारणले गर्दा त्यो यदि त्यति गर्दैन भने, त्यस्तै गरेर अरू यहाँ बताइएको छ, यदि त्यसो गरेन भने त्यो अत्यन्त पापको भागी हुन्छ र प्रायश्चित्त गरेर मात्रै शुद्ध हुन्छ। अनि पिपै पिपले भरिएको पिपको विशाल दह भएको त्यो रौरव नाम गरेको नरकमा जान्छ अरे त्यस्तो व्यक्ति चाहिँ। ल विचार गर्नु पर्यो है कहाँ कहाँ गइन्छ अब को। निशिच्यानेन मन्त्रेण कुर्यादन्त विशोधनम आचम्यम पात्रमुच्चार्य किचित रात्रेण पाणिनः। त्यस्तै प्रकारले अनेक प्रकारका कुकुरहरूलाई गाईलाई भोजन गराउनु पर्दछ। अब त्यस पछाडि सरसफाइ गर्ने पनि यहाँ सिकाउँदछ विविध प्रकारले। सफा गर्दा 16 पल्ट पहिला मुख कुल्ला गर्ने सिकाउँदछ यहाँ। सफा गर्दा 16 पल्ट मुख कुल्ला गरी शुद्ध भई अगाडि या दायाँपट्टि कहिले पनि थुक्न हुँदैन भनिएको छ। किनभने अगाडि पनि भगवानको वास हुन्छ अरे र आफ्नो दायाँपट्टि पनि भर्सक जुनसुकै समयमा हामीले कुल्ला गर्दा थुक्दा पनि कि बायाँ साइडमा कि पछाडिपट्टि थुक्नु पर्दछ। तत श्रीकृष्णदेवस्य कुर्वित स्मरणं मुदा भूयोप्याचमन कर्तव्यं ततस्ताम्बूलभक्षणं। त्यसपछि प्रसन्नतापूर्वक श्रीकृष्ण भगवानको स्मरण गर्नु र फेरि पनि आचमन गर्नु। त्यसपछि पान सुकमेल इत्यादि खानुपर्दछ। त्यसरी खानपान सकेर असल बाटोको अविरोधी अर्थात् विरोध नगर्ने सत्शास्त्रहरूको ले परब्रह्म परमात्मा भगवानलाई ध्यानपूर्वक विचार गरेर केही क्षण बस्नुपर्दछ। यदि मध्याह्नमा गर्नुपर्ने दैनिक कार्यहरू गरिसकेर त्यसपछि अपराह्न साँझभन्दा पहिले अथवा घाम अस्ताउनु र रात पर्नुभन्दा अगाडिको समयलाई साँझ भनिन्छ।
गर्नुपर्ने कामहरू गर्न थाल्नुपर्दछ। जस्तै बुद्धिमान व्यक्तिले केही बेर अध्यात्मको विषयमा श्रवण इत्यादि भगवानका नाम सङ्कीर्तनहरू गर्नु अथवा कुनै पनि सत्सङ्गहरू इत्यादि गर्नुपर्दछ। अनि त्यस्तै गरेर विविध प्रकारका भगवानका सेवाहरू गर्नुपर्दछ। यी विविध प्रसङ्गहरू हामीले सधैँ नित्य कर्ममा गरिरहेका कर्महरू छन्। सादित्यं पश्चिमां साध्यां अर्धस्ते भास्करं प्राणायाम्य सम्प्रोक्षं मन्त्रिणानदैवतः। अब आधा सूर्य अस्ताएको बेलामा सूर्य देखिँदै आसनमा बसेर प्राणायाम गर्नुपर्दछ। विविध प्रकारका ध्यानहरू इत्यादि गर्नुपर्दछ। अनि साँझमा आरतीहरू गर्ने सम्पूर्ण यी विधिहरू बताइएका छन्। अनि बिहान बेलुका पटक्कै खान इच्छा नहुनेले पनि यानी नखाए पनि बलि वैश्वदेव र बलि कर्म चाहिँ सकभर सधैँ गर्नुपर्दछ। अथवा आफूले भोजन गरिँदैन भने पनि त्यो चराचुरुङ्गी कीटपतङ्ग कुकुर इत्यादिलाई गाईहरूलाई पनि थोरै छुट्याइदिनु पर्दछ। अनि आफ्नो घरमा सुत्ता पूर्वतिर सिरानी पारेर सुत्नु पर्दछ। सिरानी पार्नु मान्छेले कि पूर्व कि त दक्षिण, नपार्नु शिरसुत्तामा कहिले उत्तर पश्चिम भन्ने भनिएको छ। त्यसकारणले गर्दा आफ्नो घरमा सुत्ता पूर्वतिर सिरान पारेर सुत्नु पर्दछ। अनि अब ससुराली अथवा माइततिर जाँदा परदेशमा पश्चिमतिर सिरानी गरेर सुत्नु पर्दछ। कहिल्यै पनि उत्तर सिरानी पारेर सुत्नु हुँदैन। सुत्ता ढल्केपछि अब यहाँ विधि सबै सिकाएको छ।
पूर्व र दक्षिण भन्नुभयो।
हजुर, सुत्ता ढल्केपछि पहिले रात्रि सूक्त जप्नु पर्दछ। अथवा भगवानका त्यो आउँदैन भने भगवानका नाम सम्झिँदै भगवानलाई सम्झिएर अनि विविध प्रकारका नाम सङ्कीर्तनहरू गर्दै सुत्नु पर्दछ। सुख अब यहाँ भनिएको छ भगवान विष्णुलाई सम्झना गर्नु, भगवान विष्णुलाई नमस्कार गरेर राति रातभर नै अनि सुत्नु पर्दछ। सुखसाई भनेका अगस्त्य, महादेव अनि महाबली मुचुकुन्द, कपिल, आस्तिक मुनि यी सबै पाँच सम्पूर्ण भगवान विष्णुकै स्वरूप हुन्। माङ्गल्यम पूर्णकमं च शिरस्थानि निधाय च वैदिकै गारुडै मन्त्रै रक्षां कृत्वा सपेशतः। माङ्गलिक अथवा कल्याण गर्ने जलपूर्ण घडा अथवा कुनै पनि जल भरिएको भाँडो चाहिँ आफ्नो सिरानीपट्टि राखेर सुत्नु पर्दछ। त्यो गरियो भने चाहिँ विविध प्रकारका सपनाहरू पनि राति तर्सिने झस्किने इत्यादि पनि सम्पूर्ण हटेर जान्छ भनेको छ। हे नारद, यी सबै दिनदिनै गर्नुपर्ने कार्यहरू समूहलाई बाँकी नराखिकन मैले बताएको छु। गृहस्थीहरूले यस्ता राम्रा प्रकारले यो सबै गर्नुपर्दछ। यही नै गृहस्थ आश्रमको मेन धर्म हो, मुख्य धर्म हो। अहिंसा काटमार नगर्नु, सत्य वचन बोल्नु, सबै प्राणीहरूमा दया गर्नु, शान्त रहनु, जो सकेको दान गर्नुपर्दछ र गृहस्थमा रहनेको धर्म अत्यन्त ठुलो रहेको छ। परदारेषु संसर्गो परस्त्री परिरक्षणम अदत्ता दानव विरमो मधुमांस विवर्जितम। अर्काका सम्पत्तिमा आँखा नलगाउनु, अर्काका धर्म पत्नी या पतिमा पनि आँखा नलगाउनु, अर्काको धन छ भने पनि रक्षा गर्नमा सहयोग गर्नुपर्दछ। अनि त्यस्तै गरेर विविध प्रकारले आफूलाई भएका नदिएको वस्तुलाई लिने नगर्नु, अथवा कसैले नदिएको वस्तु अथवा आफूलाई मन परेको छ तर उसले अब दिँदैन भने त्यो लिँदै नलिनु अथवा झिकेर पनि नल्याउनु, चोर्नु हुँदैन भन्न खोजे। त्यस्तै गरेर रक्सी इत्यादि मांस इत्यादिहरू नखानु। अनि त्यो छ भने पनि पुरुषोत्तम भगवानको यो महिनाभरिमा त्याग गरिदिनु पर्दछ। यो पाँच प्रकारको धर्म जो छ सो धेरै हाँगाबिगा भए समान छ। एउटा वृक्षमा जति हाँगाबिगा छन् त्यस्तै गरेर यो अत्यन्त धेरै पुण्यदायक छ। सधैँ सुख उदाइरहनेवाला छ। देह नै सर्वस्व भएका कलियुगी देहधारीहरूले देहले भ्याएसम्म धर्म गर्नुपर्दछ। फेरि नारायणले भन्न लाग्नुहुन्छ, अशेष वेदोदित सच्चरित्र मेतद् गृहस्था समम लक्षणम हि उक्तम समासेन च लक्षणेन तुभ्यं मुने लोकहिताय सम्यक। यस्ता प्रकारले अब सम्पूर्ण वेदहरूमा बखान गरिएको यो अत्यन्त उत्तम चरित्र गृहस्थाश्रममा रहनेहरूका लागि अत्यन्त शुभ लक्षण हो। हे मुनि, हे नारद, यसलाई मनुष्यको कल्याणको लागि संक्षेपमा लक्षणका साथै तिमीलाई मैले राम्रोसित बुझाएँ भनेर यसरी बताएको यो 29 अध्यायसम्मका प्रसङ्ग मैले बताएँ। अब 30 अध्यायलाई श्रवण गर्नेछौँ। नारद उवाच। फेरि यहाँ नारदले भन्नुहुन्छ, हे तपोनिधि तपस्वी प्रभु, तपाईँले पहिले जति पतिव्रता नारीको प्रशंसा गर्नुभएको थियो, अब तिनका सबै लक्षणहरू यानि स्वभाव अथवा पतिव्रता नारीहरूले गर्नुपर्ने कर्महरू के के छन् बताइदिनुहोस् भन्दा सुतजीले फेरि प्रश्न गर्नुहुन्छ, हे पृथ्वीका देवता ब्राह्मण हो, यस्ता प्रकारले नारद मुनिले सोधेका स्वयं प्राचीन मुनि नारायणले पतिव्रतका साथै सबै लक्षणहरू कसरी बताउनु हो त भन्दा नारदले भन्नुहुन्छ, अब नारायणले भन्नुहुन्छ, हे नारद, शृणु नारद वक्ष्यामि सतीनां व्रतमुत्तमं कुरूपो वा कुवृत्तो वा सुखभावोऽथवा पतिः। हे नारद, पतिव्रता सती नारीहरूमा अथवा पुरुषहरूमा उत्तम श्रेष्ठ अत्यन्त अतिश्रेष्ठ व्रत नियम अब म बताउँदछु, तिमी सावधान भएर सुन। भलै पति नराम्रो होस् अथवा पत्नी नराम्रो होस्, कुलतको होस् अथवा अनुहार नपरेको होस्, जतिसुकै जस्तो भए पनि रोगान्वित पिशाचो वा क्रोधनो वाप्यमद्यतः वृद्धो वाप्यद विदग्धो वा मुकुन्धो वरिवो रिपः। रोगी होस्, दुष्ट होस्, क्रोधी होस् अथवा जतिसुकै रिसाउनेवाला होस्, जतिसुकै भए पनि पति या पत्नी दुइटैको लागि भनेको छ यहाँ।
अत्यन्त लाटो बोल्न नसक्ने होस् अथवा आँखा नदेख्ने नै भए पनि, देख्दै डरलाग्दो होस् अथवा दरिद्री होस्, धन सम्पत्ति नभएको होस्, अति लोभी होस् अथवा निन्दनीय होस् अथवा डरपोक होस्, अरूलाई ठग्ने होस् अथवा जस्तोसुकै भए पनि पतिव्रता नारी अथवा पुरुषले हर हमेशै बोली, शरीर, कर्मले देवताहरूलाई झैँ एकले अर्कोलाई सम्मान गर्नुपर्दछ। कहिले पनि स्त्री वा पुरुषले कुनै हालतमा पनि पत्नी वा पतिका विरुद्ध कठोर व्यवहार गर्नु हुँदैन। बालकै होस् अथवा तरुणी होस् अथवा बुढो नै किन नहोस्, आफ्ना पति पत्नीले आफ्नो घरमा पनि स्वतन्त्रतापूर्वक कुनै पनि काम गर्नु हुँदैन। किनभने एकजनाले अर्कोजनासँग सल्लाह गरेर दुईजनाको सल्लाह पनि अगाडि बढ्नुपर्दछ। अहङ्कार अनि विविध प्रकारका झर्को फर्कोलाई त्यागेर हर हमेसा पति पत्नी बीच प्रसन्न रहनुपर्दछ। अरू कोही पनि नगएको ठाउँमा कहीँ पनि एक्लै जानु हुँदैन। सकेसम्म सरसल्लाह गरेरै जानै परे पनि सल्लाह बमोजिम अगाडि बढ्नुपर्दछ। सकाम विक्षिताप्यन्ये प्रियवाक्य प्रलोभित पृष्ठवा वा जनसम्मोद नविकारमुपैतियाः। जो स्त्री वा पुरुषहरू कुनै पनि पुरुष वा नारीहरूले कतै जाउँ अथवा कतै केही गरौँ अथवा तेरो पति यस्तो तेरो पत्नी यस्तो भनेर अनेक प्रकारका कुराहरू लगाउँदछन् भने पनि पहिला दुईजना बसेर के हो त भनेर त्यस विषयमा छलफल गरेर मात्रै अगाडि बढ्नुपर्दछ। जो पुरुष अथवा नारीहरू अन्यत्र परपुरुष अथवा पर स्त्रीलाई हेर्दछ भने त्यो उसलाई नहेर्नु, हँसाइए पनि नचिनेको नजानेको ठाउँमा त्यो त्यत्तिकै बिचमा गएर नहाँस्नु, अरू हाँसिरहेका ठाउँमा पनि गएर त्यत्तिकै नहाँस्नु, अब नबोलाइकन आफू पनि नबोल्नु, उनीहरू बोल्दैनन् यादै गर्दैनन् आफू जाँदा भने पनि अब आफूले पनि यादै नगरी हिँड्नु। त्यस्तै गरेर यो चाहिँ असल स्त्री अथवा पुरुषको लक्षण हो अरे। सुरूपं तरुणं रम्यं कामिनीं च वल्लभं या नेच्छति परं कान्तं विज्ञेया च महामति भुङ्क्ते भुङ्क्ते यथा पत्न्यौ दुखिते दुखिते नयाः मुदिते मुदितात्यर्थं प्रोषितो मरिवल्लभः। जतिसुकै राम्रो अथवा हेर्दै रहर लाग्दो अथवा अत्यन्त राम्रै भए पनि परपुरुष अथवा पर स्त्रीहरूलाई संसर्ग नगर्नु अथवा छेउछाउमै नजानु। अनि यस्तै प्रकारले एक्लै कोही स्त्री अथवा एक्लै कोही पुरुष छ भने पनि त्यहाँ एक्लै नजानु भनिएको छ। अथवा नान्यम कामयते चित्ते सा विज्ञा पतिव्रता भक्ति शौचाय कुर्यात् प्रत्युत्सापि विशेषतः धर्म कार्यानुकूलत्वम् अर्थात् कार्येपि सञ्चय गृहोपस्कर संस्कारे सक्ता या पतिव्रासरम। यस्तै प्रकारले विविध प्रकारका पति पत्नी बीचको सुमधुर सम्बन्ध कसरी कायम गर्ने विषयमा यो सम्पूर्ण यहाँ बताइएका छन्। हे मुनि नारद, त्रेता युगदेखि महिना महिनामा यानि प्रत्येक महिनाहरूमा नारीहरूको दूषित एउटा रजस्वला धर्म रहेको छ। त्यो रजस्वलाको बेलामा के कस्ता कर्महरू गर्नुपर्दछ यहाँ बताइएको छ। त्रेता प्रभृति नारीणाम मासी मास्यार्तवे मुनि तदा त्रितनयं भक्त्वा शुद्धा स्यात् गृहकर्मणि भनिएको छ कि अब यहाँ त्रेता युगदेखि बताइएका प्रसङ्गहरू अब यहाँ बताइन्छ। जो महिनावारी हुँदा नारी पहिलो दिन, दोस्रो दिन गर्दै चतुर्थ दिन बाट अलिकति शुद्ध हुन्छ र पूजाको निमित्त देव कार्य गर्नको निमित्त पाँचौँ दिनबाट शुद्ध हुन्छ र पितृ कार्यहरूका लागि चाहिँ 7 दिनमा मात्रै कर्म गर्नु भनिएको छ। देवताहरूलाई नमस्कार गर्नु अथवा यो 4 दिनको समयमा चाहिँ के के नगर्नु त, देवताहरूलाई नमस्कार गर्नु यो काम त्याग्नु पर्दछ। अनि विविध प्रकारका वस्तुहरू अथवा जो आफ्नो बगैँचामा बारीमा लगाइएका फलहरूलाई नछुनु अनि अरू अन्य नयाँ ठाउँमा अथवा काहीँ पनि अत्यन्त पुण्य कर्महरू भइरहेको छ भने पनि त्यहाँ नजानु 4 दिनको लागि। रजस्वला नारीले 3 रात नबितेसम्म आफ्नो विविध प्रकारका बाहिर गर्ने कर्महरू नगर्नु। जबसम्म 4 दिन भएर शुद्धि स्नान गर्दैन तबसम्म कसैलाई पनि बाहिर गएर नछुनु भनिएको छ। आफ्ना शुद्धिका लागि केवल पञ्चगव्य अथवा दुध मात्रै पिए पनि हुन्छ भनिएको छ। अब असल खालका नारीले पटक्कै पछि कही अनुसार उपदेशका विविध प्रकारका बरु भगवानका नाम सङ्कीर्तनहरू चाहिँ श्रवण गर्न मिल्छ भनिएको छ। यदि नारी गर्भिणी भइन् भने नै गर्भिणीले पालन गर्नुपर्ने नियमहरू के के छन् त अथवा अब यो समयमा के कस्ता कर्महरू गर्नुपर्दछ। तिष्ठेत प्रसन्न वदनाम सधर्म निरताम शुचि कृतरक्षा सबुषां च वास्तु भोजन तत्परः। अब यहाँ विविध प्रकारका नियमहरू बताइएका छ। अल्छी नमानिकन प्रयासपूर्वक भए पनि आफ्ना लुगाफाटा विविध प्रकारका ती लुगाहरू आफै धुनुपर्दछ भनिएको छ। यहाँ चाहिँ अलिकति विवाद हुन सक्छ यो विषयले। अब यो सबै कुरा यहाँ बताइअनुसार अहिले समयअनुसार सबै लागू नहुन सक्छ। अनि अब यहाँ कुनै पनि भयङ्कर वस्तु हेर्नु हुँदैन। त्यस्तो अवस्थामा डर लाग्ने अथवा हेर्दै डरलाग्दो खालको त्यस्तो कथाहरू कुनै पनि त्यो मोबाइलमा आउँछन् नि अहिले अनेक प्रकारका, त्यस्ताहरू पनि श्रवण गर्नु हुँदैन। भगवानका विविध प्रकारका नाम सङ्कीर्तनहरू गर्नुपर्दछ, नाम भजनहरू अथवा कथाहरूलाई श्रवण गर्नुपर्दछ। यस्ता प्रकारको नियमले रहने विविध प्रकारका पत्नीले सुन्दर श्रेष्ठ पुत्र प्राप्त हुन्छ भनिएको छ। अनि आफ्ना गुणले हीन भएका अर्कै अरूलाई निन्दा गर्नु अनि ईर्ष्या गर्नु, द्रोह गर्नु, यस्तो जो पेटमा बच्चा रहेको छ त्यो समयमा त्यस्ता कर्महरू गरियो भने सम्पूर्ण ती पुत्र अथवा पुत्री जे जन्मन्छ त्यो चाहिँ जति सोचे अनुसारको सत्पुत्र जन्मनु अथवा सत्पुत्री जन्माउनु पर्ने हो त्यो जन्मने भनिएको छ। त्यस्तै प्रकारले अब यो समयमा भगवानका नाम सङ्कीर्तन गर्ने विधि यता बताइहाल्यो। अब स्वतन्त्रतापूर्वक मनमाना चारैतिर दिशाहरूलाई पल्याक पुलुक हेर्दै गर्नु हुँदैन र परपुरुषहरूलाई अथवा पर स्त्रीहरूलाई पनि नहेर्नु, त्यो समयमा भगवानको नाम सङ्कीर्तन गरेर बस्नु भनेको छ। यहाँ विविध प्रकारका बताइएको छ। कलहो च विधातव्यं कलियुगे प्रियस्त्रीणां भर्तृसान्निता तीर्थं प्रणीतापि पतिव्रतः। कलह गर्न हुँदैन अनि अरूसित कुरा काट्नु हुँदैन, अरूको कुरा काट्न हुँदैन। अनि कहिलेकाहीँ पतिले हप्काउनु भयो अथवा पत्नीले पनि हप्काउनु भयो, यी विविध प्रकारका छन् भने पनि दुईजना बसेर छलफल गर्नुपर्दछ भनिएको छ। पति परदेश जान लाग्दा अमङ्गल वचन गर्नु हुँदैन अथवा प्रसन्न भएर जतिसुकै आफूलाई पीडा दुःख, अब आफ्नो पति स्वयं घरमा रहिरहेको सधैँभरि अब परदेश जान लाग्दा जसलाई पनि पीडा हुन्छ, तर त्यो बेलामा पनि सकेसम्म उज्यालो मुख लाएर हँसिलो मुखले बिदा गर्नुपर्दछ भनिएको छ। किनभने अँध्यारो मुख लायो अथवा दुखी भयो भने त्यो परदेशमा रहँदा पनि सदा सर्वदा त्यही अनुहार सम्झिन्छ अरे के। अकृत्वोद्धर्तनं नित्यं पत्न्यौ देशान्तरे गते वधूर्जीवन रक्षार्थं कर्मं कुर्यादिनिन्तः। पति परदेश गएको समयमा विविध प्रकारले अब भगवानका नित्य कर्महरूलाई कहिले पनि नछोड्नु, आफ्ना पुत्र पुत्रीलाई सत्कर्महरू दिनु। यस्तै गरेर अब विविध प्रकारका घरमा गर्ने कर्महरू बताएका छन्। उच्चैर्हासं परिणमं परचेष्टा विचिन्तनं स्वेष्टा पर्यटनं चैव परपुंसाङ्गवर्धनम्। अनि ठुलो स्वरले नहाँस्नु, अनि अरूका साथ रहेर हँसी मजाक, कसैको हँसी मजाक नगर्नु र काहीँ भजन कीर्तन हुँदैछ अथवा भगवानको नाम सङ्कीर्तनहरू जस्ता प्रकारले गर्दैछ, चाहे हाँसेर गरोस् चाहे पागलपनले गरोस्, र भगवानको नाम सङ्कीर्तन गर्दैछ भने त्यहाँ कहिले पनि उपहास नगर्नु, हँसी मजाक गर्नु हुँदैन। त्यो अत्यन्त ठुलो पाप मानिएको छ। त्यस्तै प्रकारले दिशा या पिसाब गर्दा लगाएका लुगाहरू लगाउनु हुँदैन। सुत्ता लगाएका लुगा पनि सधैँ यदि स्नान गर्न इत्यादि गर्न सकिँदैन भने पनि त्यो वस्त्र फेरेर अनि भगवानको सेवा पूजन इत्यादि गर्नुपर्दछ। अनि ढोकामा, मूल ढोकामा कहिले पनि उभिनु हुँदैन। ढोकामा उभिने काम गर्दै नगर्ने गर्नुपर्दछ। र अरू विविध प्रकारका पतिको उच्छिष्ट अथवा पत्नीको, अब यो पहिलेको प्रसङ्गहरू बताउँदैछन् यहाँ। पतिको उच्छिष्ट यानि पतिले खाएको उब्रेको जुठो मिठाई, अन्न, फल इत्यादि महाप्रसाद हो भनेर खानु अरे। अब त्यो चाहिँ पहिलाको कुरो हो, अब यता सबै यो सकिँदैन। तीर्थ स्नानार्थिनी नारी पति पादोदकम पिबेत् शङ्करादपि दुईतिरै चल्छ अहिले। शङ्करादपि विष्णुर्वा पतिरेवाधिकस्त्रियः। कुनै तीर्थमा गएर पनि त्यहाँ नुहाउन चाहने स्त्री वा पुरुषले पहिला सर्वप्रथम गङ्गालाई अथवा त्यो नदीलाई पूजन गर्नुपर्दछ। त्यो पूजन गरिसकेपछि 3 पटक शिरमा त्यो जललाई स्नान गर्नुपर्दछ। अनि बल्ल गङ्गे गङ्गे अथवा ओम गङ्गे चेमुने चैव गोदावरी सरस्वती इत्यादि गरिएका यी मन्त्रहरू भन्न आउँछ भने भन्ने, नभए गङ्गा यमुना तीर्थ सम्पूर्ण आज यहीँ आएर बसेका छन्, हे तीर्थका सम्पूर्ण देवताहरू भनेर नमस्कार गरेर अनि एक डुबुल्की मार्नुपर्दछ। र त्यहाँ डुबुल्की मारिसकेपछि जलभित्रैबाट यसो सूर्यलाई अथवा पितृलाई जलभित्रै आधा शरीर डुबाएर त्यहाँ जल दिने गर्नुपर्दछ। या तीर्थमा गइसकेपछि पितृहरूले अरू केही नभए पनि जलको आश गर्दछन् अरे, जहाँसुकै तीर्थमा जाँदा पनि। र त्यहाँ स्नान गरिन्छ भने त्यो स्नान गरिसकेपछि अरू केही गर्नु पर्दैन, सकिन्छ त तीर्थमा श्राद्ध तर्पण इत्यादि सबै गरेको राम्रो, तर त्यो पनि सकिँदैन भने जल मात्रै भए पनि जलको बिचमा अथवा छेउमा कतै गएर आधा शरीर चाहिँ जमिन त्यो जलमा डुबाएर चाहिँ अनि पितृहरूलाई अनि त्यस्तै गरेर सूर्यनारायण भगवानलाई जल अर्पण गर्नुपर्दछ। भन्न आउँछ त अब सूर्य अर्घ दिँदाखेरि भन्न प्रायः सबैलाई मन्त्र आउँछ होला, नभए पनि ओम एहि सूर्य सहस्रांशो तेजराशि जगतपते अनुकम्पयमा भक्त्याम गृहाणार्घ्यम दिवाकरः भनेर सूर्यलाई अर्घ दिनुपर्दछ, जल दिनुपर्दछ। त्यो भन्न सकिँदैन भने पनि ओम सूर्य नारायणाय नमः, ओम घृणी सूर्याय नमः, जगत साक्षिणी सूर्य नारायणाय नमः, हे सूर्य देवता म केही पनि जान्दिनँ, र मसँग भएको सम्पूर्ण यो भाव हो, यो भाव नै मानेर यो जललाई अर्घ्य समान सम्झेर हजुरले ग्रहण गर्नुहोस् भनेर यसरी जल दिनुपर्दछ। त्यस्तै गरेर पितृहरूलाई पनि ओम पितृभ्यो नमः, अरू केही भन्न आउँदैन भने पनि ओम सकल पितृदेवताभ्यो नमः भनेर जल अर्पण गरियो भने पनि सम्पूर्ण पितृहरू प्रसन्न भएर त्यो घर परिवारमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ, छोरा नातिमा पनि सुख शान्ति समृद्धि प्राप्ति हुन्छ भनेर यसरी बताएको प्रसङ्गहरू यथामति मैले प्रस्तुत गरेँ। त्यस्तै गरेर अब यहाँ अब यो व्रत गर्दा विविध प्रकारका खाटहरूमा सुत्न नहुने इत्यादि प्रसङ्गहरू पनि बताइएको छ। अब त्यो सम्भव भएसम्म हामीले भुइँमा सुत्नु पर्दछ र बासी सडे गलेको भोजन पानी इत्यादि बासी पानीहरू पनि भोजन नगर्नु भनिएको छ। तर्पणम प्रत्यहं कार्यं भर्तु कुशतिलोदकै तत्पितुश्चापि नाम गोत्रादिपूर्वकम। प्रतिदिन अब सकिन्छ भने घरमा पतिले अथवा पत्नीले भन्दा पनि विशेष गरेर पतिले यो चाहिँ तर्पण गर्नुपर्दछ। कुश, तिल, जल इत्यादि अरू केही नभए पनि कुश, तिल र जलले तर्पण गर्नुपर्दछ प्रत्येक दिन पितृहरूलाई। हामी जो अहिले प्रचलन आएको छ, हामी एकोदिष्टमा पहिला तर्पण गरेर अनि श्राद्ध गर्दछौँ। त्यो तर्पण भनेको चाहिँ हामीले हाम्रो कार्यव्यस्तता अथवा कुनै उसले गर्दा यो श्राद्धको दिन गर्ने चलन छ। तर प्राय गरेर हजुरबा इत्यादि बुढाबाहरूले, पहिलाका बाहरूले अहिले पनि तर्पण गर्नुहुन्छ र बिहानको आफ्नो नित्य कर्महरू गर्नुहुन्छ। र यो चाहिँ कर्म सकेसम्म सकिन्छ भने पितृलाई जल नदिकन भोजन अथवा पानी पनि ग्रहण नगर्नु भनिएको छ। बिहान आफ्नो सकिन्छ भने अरू केही नगरे पनि यसो जल मात्रै भए पनि पितृको नाममा एउटा सानो कलशमा, तामाको लोटामा अथवा चाँदीको लोटामा जेमा मिल्दछ त्यसमा एउटा तुलसीको पत्ता र अलिकति तिल मात्रै राखिदियो भने पनि पितृहरू प्रसन्न हुन्छन् अरे त्यो जल दिइसकेपछि, र सम्पूर्ण पितृदोषहरू नाश हुन्छ भनिएको छ। अब यी यस्तै प्रकारले नारायणले फेरि भन्न लाग्नुहुन्छ, नैतादृशं दैवमस्ति किञ्चित् सर्वेषु लोकेषु सदैव तेषु यदा पतिस्तुष्यति सर्वकामान् लभ्यात् प्रकामं कुपितश्च हन्यात्। अब यस्ता प्रकारले देवताहरूले सहित भएको सारा लोक संसारभरिमा अर्थात् स्वर्ग लोकमा र समस्त मनुष्य लोकमा पनि स्त्री र पुरुषका लागि समान अर्को कुनै पनि यो कर्महरू छैन। पतिव्रत अथवा यो के भन्छ गृहस्थाश्रम धर्म जति छ त्यो भन्दा ठुलो अरू केही पनि रहेनछ। त्यसकारणले गर्दा हामीले जुनसुकै समयमा पनि सकिन्छ भने त खाना बनाउँदा, खाँदा, जुनसुकै कर्म गर्दा, घर बढार्दा अथवा कपडा धुँदा जे गर्दा पनि भगवानको एउटा मात्रै नाम सङ्कीर्तन गरियो, नाम जपियो भने पनि त्यसले चाहिँ हजारौँ गाई दान गरेको फल प्राप्त हुन्छ र समस्त मनोरथहरू पूर्ण हुन्छन् भनेर यसरी बताइएको छ। अब यदि पति रिसाएको छ अथवा पत्नी रिसाएकी छन् भने पनि विविध प्रकारका हाँसी मजाक हुने खालका कथाहरू भनेर भए पनि खुसी पार्नुपर्दछ भनिएको छ। तस्मात् अपत्यं विधिदाश्च भोगा शय्यासनान्यद्भुतभोजनानि वस्त्राणि माल्यानि तथैव गन्धा स्वर्गे च लोके विदा च कीर्तिः। यस्ता प्रकारले विविध प्रकारले अब सुखपूर्वक रहनको निमित्त भगवानको नाम सङ्कीर्तन अनि त्यस्तै गरेर पति पत्नी बीचमा सुमधुर सम्बन्ध जुनसुकै कर्म गर्दा पनि सरसल्लाह गरेर अगाडि बढियो भने भगवानले अत्यन्त पावन यो भक्तलाई विविध प्रकारका मनोइच्छित फलहरू दिनुहुन्छ भनेर यसरी बताएको प्रसङ्ग हामीले यथामति प्रस्तुत गऱ्यौँ। अब हामी भोलिका प्रसङ्गमा अन्तिम अध्यायलाई पुरुषोत्तम कथाको फल कस्तो रहेको छ, श्रवण फल, यो कथा श्रवण गरेर हामीले कस्तो खालको मुक्ति प्राप्त गऱ्यौँ र कस्तो खालको पुण्यलाई हामीले प्राप्त गऱ्यौँ भन्ने विषयमा हामी भोलिका प्रसङ्गमा श्रवण गर्नेछौँ। र भोलि बिहान हामीले 8:30-9 बजीबाट यो कार्यलाई शुभारम्भ गरेर अनि हाम्रो पूजन हुन्छ। सर्वप्रथम अग्निस्थापना विधि अनुसार पूजन भएर तत्पश्चात अनि तिलार्पण, हवन इत्यादिहरू सम्पूर्ण श्रवण गर्दै यो बाँकी रहेको कथालाई पनि श्रवण गर्छौँ। आरती पुष्पाञ्जली गरेर भोलि हामी अनि विसर्जन गर्नेछौँ। भक्तवत्सल भगवानको श्री राम जय राम जय जय राम।